गोपाल सर, भीषण सर, यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब यति बेला हामी यो कोका खोलाको मुहानमा, पहिलो मुहानमा हामी आइपुगेका छौँ। लड्दै पढ्दै होइन, अनि लुगै च्यात्दै आइपुग्यो होइन। तपाईँलाई त सुरुमा निकै दुःख भयो होला है?
पहिला अब अलिक बानी भएर पनि होला, हामीलाई चाहिँ अलिक सम्भव, तपाईँहरूलाई अलिक गाह्रो भयो, तर पनि आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आएर एउटा मान्छेले अब सामाजिक सञ्जालमा हेरेर कतिले नपत्याएको कुरा तपाईँहरू काठमाडौँबाट दुःख गरेर आएर एउटा मेहनतसँगले यहाँ आएर तपाईँहरूले यो गरेको कामलाई तपाईँहरूले देखाउनु आउनुभएको छ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है तपाईँ टिमलाई।
होइन, हामीले त तपाईँहरूकै मेहनतको कथा मात्रै यहाँ पस्किन खोजेको हो होइन। अब मेहनत चाहिँ खास तपाईँहरूकै हो। गोपाल सर, ल तपाईँको फिडब्याक, यहाँसम्म आउँदाखेरि कस्तो अनुभूति भयो होइन? बाटो कस्तो लाग्यो, ठाउँ कस्तो लाग्यो, मुहान कस्तो लाग्यो?
मेरो आफ्नै अनुभूति नै केही कुरा गरौँ आज यहाँ आइसकिसकेपछि। आउन एक त आउनै गाह्रो, धेरै टाढा रहेछ, बाइकमा आयौँ होइन, त्यहाँबाट पनि झरेर यहाँसम्म आयौँ। यो सानो मिहिनेतले, सानो आत्मविश्वासले होइन यो पानी त्यहाँ पुगेको होइन। आत्मविश्वासको अगाडि ढुङ्गा पनि गल्दो रहेछ, आत्मविश्वासको अगाडि ढुङ्गा पनि रसाउँदो रहेछ, आत्मविश्वासको अगाडि असम्भव पनि सम्भव हुँदो रहेछ भन्ने कुराको यो ज्वलन्त उदाहरण यो हो, हामीले हेऱ्यौँ। र यो हेरिसकिसकेपछि मलाई के विश्वास लाग्यो भने हर्क साम्पाङले देश बनाउन सक्छन्, हर्क साम्पाङले नेपाल बनाउन सक्छन् भन्ने कुरा चाहिँ मलाई लाग्यो। अब उहाँ हारेको भए, आत्मविश्वास डगमगाएको भए, अघि पनि मैले भने यो पानी त्यहाँ पुग्ने थिएन होइन। त्यो आत्मविश्वास जसरी यो पानी त्यहाँ पुगाएर मैले पानी खुवाएँ भन्ने आत्मविश्वास छ नि, त्यस्तै म यो देशलाई बनाउन सक्छु भन्ने आत्मविश्वास उहाँमा पनि छ होइन। अब यो ढुङ्गा हेर्दा, यो मिनेत हेर्दाखेरि यहाँ बगाएको पसिना, अघि पनि मैले भने यो खोलामा जसरी पसिना बगेको छ त्यसलाई सङ्कलन गर्ने हो भने त्यस्तै पसिनाहरू यहाँ श्रमदाताहरूको, हर्क साम्पाङको पसिना बगेको छ, योभन्दा धेरै बगेको हुनसक्छ होइन, झन्डै 3 महिना 59 दिनमा। अनि यस्तो काम गर्दाखेरि पनि विरोध गरिसकिसकेपछि पक्कै पनि मान्छे रिसाउँछ के, हर्क साम्पाङ त्यसै रिसाएका होइन रहेछन् के। यत्रो काम गरेका छ, जस दिएका छैन, अपजस लगाउँछन्, अझ पाइपै डढाइदिन्छन् होइन। अब त्यस्तो अवस्थामा मान्छे रिसाउनु पनि स्वाभाविक हुँदो रहेछ। अनि यो असम्भव जस्तो देखिने पानी त्यहाँ पुग्दाखेरि रुनु पनि के रहेछ त, मेरो मन त रुन रुन आँटे जस्तो लागे भयो, भावविह्वल भएँ भने हर्क साम्पाङ कि पहिलोचोटि त्यो पानी झर्दाखेरि कति भावविह्वल भयो होलान्, त्यो त्यसै आँसु झरे होइन रहेछ के हो। अनि हर्क साम्पाङ किन कहिलेकाहीँ कठोर शब्द प्रयोग गर्छन् भन्दाखेरि ढुङ्गा बोकेको मान्छे हो नि त, ढुङ्गासँग खेलेको मान्छे हो, गाह्रो छ दुखिरहेको छ भने होइन।
ढुङ्गामा हिँड्न चाहिँ यति गाह्रो हुँदो रहेछ, यहाँ दुखिरहेको, अहिलेसम्म दुखिरहेको छ नि त होइन?
कहिलेकाहीँ मान्छेको मन ढुङ्गा जस्तो पनि त हुन्छ, मान्छेको मनै त हो होइन। त्यही भएर जे जस्तो कुरा गरे पनि, जे जस्तो बोले पनि उहाँको यो सफलताले चाहिँ मलाई के देखाउँछ भन्दाखेरि मान्छे हट्टी पनि हुनुपर्छ, कहिलेकाहीँ मान्छे ढुङ्गा जस्तो पनि हुनुपर्ने रहेछ के होइन।
हो नि,
ढुङ्गा जस्तो तपाईँको सधैँ घिउ जस्तो अडान हुनुपर्दो रहेछ।
चट्टानी अडान।
कहिलेकाहीँ मन पनि ढुङ्गाको जस्तो हुनुपर्ने रहेछ क्या, किन हुँदैन, किन सम्भव छैन, म गरेर देखाउँछु भन्ने ढुङ्गाको मन हुनुपर्यो। सफलताको लागि ढुङ्गाको जस्तो मन पनि हुनुपर्छ, फलामको जस्तो मन पनि हुनुपर्छ, पानी जस्तो होइन सफा पनि हुनुपर्छ, कञ्चन पनि हुनुपर्छ। भित्री मन चाहिँ त्यसमा चाहिँ तपाईँको कुण्ठा, त्यसभित्र चाहिँ तपाईँको षड्यन्त्र होइन पनि हुनुहुन्न। यी सबै कुरा चाहिँ मलाई अनुभूति भयो क्या यहाँ आइसकेपछि, यी कुराहरू अनुभूति भयो होइन। असफल असम्भव जस्तो काम उहाँले सम्भव गराएर चाहिँ देखाउनु भएको छ होइन, अत्यन्तै खुसी। र हर्क साम्पाङ अनि उहाँहरू जस्ता श्रमदाता जो हुनुहुन्छ उहाँहरूको अथक मिहिनेतले यो असम्भवलाई पनि सम्भव बनाउनु भएको छ। यसको लागि अब ढिलै भए पनि तपाईँहरूप्रति हामी पनि आभार व्यक्त गर्छौँ। हिजो एकजनाले कमेन्ट गर्नुभएको थियो धरान तेरेकैबाट, मैले भनेको थिएँ धराने जनताले धरानको लागि मात्रै होइनन्, पश्चिम दार्चुला होइन मुगु सल्यानमा पनि गएर श्रम गर्न चाहन्छन्, यदि लिडर त्यस्तो लिडर भएर आह्वान गर्यो भनेर मैले भन्दाखेरि हामी तयार छौँ भनेर कमेन्ट गर्नुभएको छ है। त्यही भएर धरानका जनताहरू मात्र होइन, नेपालभरिका जनताहरू अब यस्तो पवित्र कामको लागि चाहिँ श्रमदान गर्न पछि पर्नुहुन्न भन्ने कुरा पनि यो सफलताले पुष्टि गरेको छ।
अब भीषणजी होइन, तपाईँ युथ एक्टिभिस्ट हुनुहुन्छ, श्रमदानमा सुरुवातदेखि जोडिनु भएको होइन, अब मेयर साहब इलेक्टेड भएदेखि नै तपाईँ श्रमदानमा जोडिनु भएको हिसाबले तपाईँहरू सुरुमा जुन यहाँ आउनुभयो होइन, त्यति बेला चाहिँ के लाग्यो, यो सम्भव छ, हामीले पानी लगेर धरानको जनतालाई पानी खुवाउन सक्छौँ भन्ने सम्भव छ जस्तो लाग्यो कि इम्पोसिबल जस्तो लागेको थियो?
सुरुमा यहाँसम्म आउँदाखेरि नै हामी त कसरी लाने भन्ने एउटा त्यो हामीमा चाहिँ भयो। अब तर जो लिडर मान्छे उहाँ हुनुहुन्छ उहाँले होइन यो पुग्छ होइन, हामीले गऱ्यौँ भने हुन्छ भन्ने एउटा उहाँले आत्मविश्वास जुन गर्दै आउनु भएको थियो बिचबिचमा होइन, आएर यो त होइन लान्छौँ जसरी भए पनि पुग्छ भनेर उहाँले गरेपछि त्यो उहाँले प्रेरणा दिनुभएपछि चाहिँ अब त्यो त्यसै पनि ए हो भन्ने हुन्छ नि त होइन। उहाँ जस्तो मान्छेले सकिन्छ भनेपछि त हामी त अझ युवा होइन, अलिक हामी जस्तो मान्छे, तर धेरै श्रमदाताहरू जोडिनु भयो यो कोकामा चाहिँ होइन। तपाईँको एकदम असम्भव नै हो अहिले हेर्दाखेरि। अहिले आउँदाखेरि पनि म आफै कति तल आइरहेको छु भन्ने जस्तो भइरहेको थियो माथि बाइक छोडेको ठाउँदेखि। तर त्यो जुन पाइप बाइक हामीले राखेको थियौँ त्यो एरियाबाट सुरुमा हामीले पाइप यहाँसम्म लिएको हो। यहाँबाट सुरुमा हामीले पाइप यहीँ राखेर उद्घाटन यहीँबाट हामीले मेयर साहबले गर्नुभएको थियो एउटा पाइपबाट।
पाइप यहाँ राखेर उद्घाटन।
अनि त्यहाँबाट पाइप यहाँ ओसार्ने अनि यहाँ जोड्ने, अनि यो कतिवटा हामीले 15वटा 20वटासम्म जोडेको छौँ यो पाइप जोडेर तान्ने क्या, अब लाइन लस्कर लगाएर तान्दै तान्दै त्यो पोइन्टमा पुर्याउँदै छोड्दै फेरि तान्दै तान्दै पोइन्टमा होइन। तर पछि पछि चाहिँ कस्तो भयो भने जब यो अलिक सम्मसम्ममा त सहज भयो, जब त्यो माथि अब भिरतिर चढ्नु थालेपछि चाहिँ दुईवटा पनि राम्ररी बोकेर नसक्ने ठाउँहरू छ यो जति पनि एरिया बिच बिचमा। तर त्यो चाहिँ हिँडेर एक दिनमा पनि सम्भव छैन होइन, यो म हिँडेर यो पाइपै पाइप म धरान पुग्छु भन्ने सम्भव छैन क्या, त्यो असम्भव छ त्यति टाढोसम्म। तर हामीले पुर्यायौँ 98 दिनमा। अनि त्यो पुगेपछि त फेरि अब दोस्रो पाइपको लागि त तपाईँको जुन पाइप लगेको थियो त्यहीबाट अलिकति सहज भएको थियो।
सहज हुँदै आयो।
तर पहिलोचोटि चाहिँ एकदम गाह्रै भएको हो। तर मान्छेले अब त्यहाँबाट पानी कसरी ल्यायो त्यो अब एउटा व्यवस्थित छैन भन्ने कुरा तपाईँको हुँदै नहुनु भन्दाखेरि होइन, हुँदै नहुनु भन्दाखेरि लगेको पछि त अहिले धेरै सहज भएको छ खानेपानी धरानमा पहिलाभन्दा। त्यस्तो अब पहिला एकदम 2 दिन 3 दिनमा बिराएर आउँथ्यो पानी होइन, अहिले त्यस्तो दुःख गर्नु परेको छैन। र त्यो अब भाँडाकुँडा बोकेर थाप्नु जानु, लुगा बोकेर खोलातिर जानु, अहिले त्यो चाहिँ हटेको छ, सहज भएको छ अहिले।
एकदमै। अब यो सम्झिँदै चक्कर लाग्ने रहेछ क्या, यहाँको पानी त्यहाँ पुग्याउँछु भन्दा रना लाग्ने रहेछ क्या।
हजुर, नगरपालिकै फरक टेकेर जानुपर्छ हामीले, वडा नगरपालिका।
जानुपर्ने, यो त्यहाँ पुर्याउँछु भन्दाखेरि नै मान्छेले अचम्म सोच्दैखेरि सम्झिँदै रना लाग्ने ठाउँ रहेछ यो, होइन? मैले अघि भने नि यसमाथि चट्टानी अडानले मात्रै यो सम्भव भएको। र अर्को पनि के लाग्यो भन्दा एकदमै प्र्याक्टिकल, भूगोल बुझेको सक्षम इन्जिनियर त हर्क साम्पाङ रहेछन् जस्तो लाग्यो कि बालेन होइन रहेछ। बुझ्नुभयो मैले भने? इन्जिनियरिङ काम हो नि त यो त, होइन? फेरि यो गर्दै गर्दै लाएर पानी गएको गइदिए नगइदिएको भए के हुन्थ्यो होला झन् त उहाँमा त पानी जान्छ भन्ने नि होइन, पुरै इन्जिनियरिङ पनि छ क्या यहाँ
यति यति हाइटबाट लग्यो भने जान्छ भन्ने उहाँको क्यालकुलेसन ठिक छ रहेछ।
भन्ने उहाँको चाहिँ पुरै क्यालकुलेसन पनि ठिक रहेछ, होइन? एकदमै प्र्याक्टिकल इन्जिनियर, व्यवहारिक इन्जिनियर त उहाँ हुनु रहेछ। नपढे पनि आफूलाई इन्जिनियर नभने पनि इन्जिनियर उहाँ हुनुहुँदो रहेछ भन्ने पनि मलाई लाग्यो यो हेर्दाखेरि। सम्झिँदै चक्कर लाग्ने कुरा होइन। अब यति काम गरेर देखाउने मान्छेले यो त कठिन हो जस्तो लाग्छ मलाई। अरू त धेरै सजिला छन्, अरू कामहरू धेरै सजिला छन्। यति कठिन काम सफल भइसकेपछि उहाँले जुन म देश बनाउँछु यो सम्भव छ भन्ने कुरा जुन गर्नुभएको छ, अब चाहिँ ट्रस्ट मलाई चाहिँ एकदमै 100% के लाग्यो, विश्वास लाग्यो उहाँको कामले गर्दाखेरि।
विष्णुजी, अब यो एउटा मेयरले गर्ने मात्रै काम हो, पालिकामा हर्क ठिक छन् होइन, प्रधानमन्त्रीमा बालेन चाहिन्छ भन्छन् नि, जनताको प्रतिक्रिया क्या?
यो चाहिँ अब यो विषयमा मलाई त्यति उयो स्पष्ट दिइराख्नुपर्छ भन्ने जरुरी पनि देख्दिनँ र म त्यो बोल्नु पनि चाहन्न होइन।
हजुर।
यो चाहिँ कस्तो भने अब मान्छेले कसले काम गरिरहेको छ र कसले बोली मात्र रहेको छ भन्ने कुरा अब अहिलेको मान्छेहरूले खास बुझि नै हाल्छ होइन। अब तपाईँको ऊ मेयरै मात्र होस् भन्ने चाहने मान्छेहरू जतिजना हुनुहुन्छ नि, उहाँहरूले अब काम गरेको हेर्नु पर्यो सुरुमा होइन, के गरिरहेछ, कति गरेको, 3 वर्षभित्रमा के के गरेको छ भनेर आएर एकचोटि रिसर्च गरेर हेरेपछि मात्र विश्वास गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तर पनि अब काम गर्दाखेरि चाहिँ कसले गरिरहेछ भन्नेमा चाहिँ विश्वास गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। बोलेर त अब धेरै देश बनाइसक्यो हाम्रो देशलाई होइन, पहिलादेखि बोलेर चाहिँ, तर परिवर्तन भन्ने चिज चाहिँ छैन। अब अहिले हाम्रो मेयर साहबले चाहिँ अब हामीले उहाँसँग लाग्यो भनेर उहाँकै मात्र कुरा राम्रो गर्ने भन्ने पनि हुन्छ होइन, र उहाँले नराम्रो गरेकोलाई हामी नराम्रो पनि भन्छौँ र विरोध पनि गर्छौँ होइन, तर राम्रो कामलाई त हामीले राम्रै गरिरहेछ त भन्नु सक्नु पऱ्यो नि त भन्ने।
हुँदैन,
अब बालेनले देश बनाउँछ, हर्क साम्पाङले देश बनाउँछ भनेर अब अहिले त्यो कराइराख्नु हामीले जरुरी छ जस्तो पनि लाग्दैन र त्यो विषयमा हामीले गर्ने पनि होइन। अब जनताले जसले त्यो ठाउँमा पुर्याउने हो होइन, एकचोटि आफ्नो मत तर सही मान्छेलाई हालौँ होइन, मेरो एउटा अधिकार चाहिँ सही मान्छेलाई परोस् भनेर चाहिँ माथि पुर्याउनु पर्छ जस्तो लाग्छ। तर यसले गर्छ, अगाडि नै कसरी गर्छ भनेर विश्वास गर्ने होइन र हामीले
सही मान्छेलाई मत दिँदाखेरि सही ठाउँमा सदुपयोग पनि हुँदैछ नि त होइन?
सदुपयोग होस् भन्ने चाहेर नै। अब हर्क साम्पाङले पनि पहिला त्यसै मात्र बोलेको भए हामीले पनि उसलाई किन सघाउने होइन, उसको बारेमा किन भन्ने भन्ने हुन्छ नि त। तर उहाँले गरिराख्नु भएको छ, गरेकोलाई त हामीले गरेकै भन्दा पनि हामी उल्टै गाली खानुपर्छ, त्यतिकै केही छैन त्यो होइन, त्यो पछि दिगो अब उयोको लागि भएन भन्ने हुन्छ नि त। तर अब अहिले यति गरेर यहाँदेखि यति दुःख गरेर लगेपछि कमसेकम धरानमा खानेपानी अभाव त भएको छैन नि त। त्यो त पहिला कति अभाव हुन्थ्यो र अहिले कति सहज भएको छ भनेर आफै मूल्याङ्कन गर्नुपर्ने कुरा पनि हो। अहिले यही पानी खाएर पनि गाली गर्ने पनि छन्।
पानी खाएर पनि गाली गर्ने
अब धरानमा यो पानी बाँडिन्छ, त्यो खानु त पायो, तर पनि अब गाली पनि गरिरहेको देखिन्छ होइन।
यस्तो भन्छन् होला।
अब त्यो हुँदा चाहिँ कस्तो लाग्छ भने ठिकै छ भन्नु पऱ्यो होइन। जति मान्छेको सोच्ने क्षमता छ उसले त्यति नै बुझ्ने र उसले त्यति नै बोल्ने मात्र हो जस्तो लाग्छ मलाई। र हर्क
मानिस
यस्तो
साम्पाङ, बालेन, यो अहिले रवि हाम्रो पुरानो पुरानो त्योमा म त्यो के भयो अब उनीहरूमा चाहिँ म यो राम्रो त्यो राम्रो भन्दिनँ कसैलाई पनि, उनीहरू सबै आफ्नो ठाउँमा छ।
सबैको।
तर अबको मत चाहिँ को अलिकति राम्रो छ र कसले गर्छु भन्ने छ उसलाई नै दिनुपर्छ भन्ने सोचेर हिँड्छु म चाहिँ होइन। तर अब त्यो फलोवर चिनेको आधारमा आफ्नो पर्छ भन्ने, ए आफ्नो अब रिलेटिभ जस्तो हुन्छ नि त पहिल्यैदेखि होइन, मैले चिनेको यसलाई नै हाल्नुपर्छ भन्ने टाइपको होइन, तर सही मान्छेलाई चाहिँ हाल्नुपर्छ जस्तो लाग्छ।
गोपाल सर, अब विकासको बारेमा हामीले कुरा गर्दा विकास भनेको जनताले प्रत्यक्ष अनुभूति गर्ने खालको हुनुपर्छ होइन?
त हुनुपर्छ।
जनताले अनुभूति गर्न नपाउने विकास चाहिँ के विकास हो भनेर हामीले पटक पटक कुरा गऱ्यौँ होइन? अब दमकमा त्यत्रो भ्यू टावर बन्यो होइन, त्यहाँका जनताले के पाए त?
सब त्यसो
जग्गाको भाउ बढ्ने बाहेक त केही पनि पाएनन् होइन? उनीहरूको न आर्थिक स्थिति सुधार भयो न उनीहरूले चाहिँ अरू केही पाएको छन् जस्तो लाग्छ। तर अब यो पैसा धेरै खर्च नगरिकन गरिएको यो विकासको त प्रत्यक्ष अनुभूति गर्न पाएका छन् होइन?
पक्कै पक्कै
के लाग्छ तपाईँलाई?
पक्कै पनि कोका कुल धरानवासीलाई कोका नै हो यो। कोकाको पानी लगेर उहाँले चाहिँ के गर्नुभयो, प्यास मेटिदिनु भयो। अब विरोधीले त उहाँले भने जस्तै कति चिसो पानी ल्याएछ यो अर्कैले, तातो पानी ल्याएन नि भन्छन् होला, चिसो ल्यायो होइन, तातो ल्याउन सक्दैन थियो भन्छन् होला होइन।
पानी धेरै चिसो ल्यायो भने
होइन, अघि पनि मैले भने इन्जिनियरिङको ज्ञान उहाँलाई रहेछ, व्यवस्थापनको नि ज्ञान उहाँसँग छ। कुलमानले जसरी व्यवस्थापन गरे, लोड सेटिङ हटाए, धरानमा पानीको समस्यालाई हटाए हर्कले। हामीले आश गर्छौँ भन्छन् धेरै मान्छेले होइन, प्रधानमन्त्री चाहिँ तपाईँको कुलमान भयो भने त चमत्कार गर्छ भन्थे। व्यवस्थापनको सिप पनि क्षमता पनि रहेछ क्या हर्कमा, व्यवस्थापन हो नि त यो। इन्जिनियरिङको पनि ज्ञान रहेछ। एउटा व्यक्तिमा इन्जिनियरिङको पनि ज्ञान छ, व्यवस्थापनको पनि ज्ञान छ, जनतासँगै छ, ठुलो हुँदैन, देशप्रेम छ, माया छ होइन, जनतासँगै हुन्छ। अब त्यस्तो मान्छेलाई रोज्ने कि अब कसलाई रोज्ने भन्ने कुरा त नेपाली जनताको विवेकमा पनि भर पर्छ। तर के बुझ्नुहोस् भन्दाखेरि तपाईँले इन्जिनियर हो, बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने साथीहरूले हर्कलाई त इन्जिनियर होइनस्, तैँले गर्न सक्दैनस् भन्ने ठाउँ भएन। यो हेर्दाखेरि कुलमान चाहिँ ठिक हो, देशको लागि प्रधानमन्त्री हुन लायक मान्छे हो भन्नेको लागि हर्क पनि कमजोर मान्छे होइन, किनभने व्यवस्थापनको पनि क्षमता, सिप, परिचालनको सिप, अनि अर्को सबैभन्दा महत्त्वपूर्ण राजनीतिमा त नेतृत्व हो।
यति 5000 10,000 दिनको मान्छेलाई ल्याएर फ्रीमा काम लगाउन सक्ने मान्छे सानो नेतृत्व क्षमता भएको मान्छे हो। कुरा बुझ्नुभयो मैले भनेको कुरा? धेरै मान्छेलाई श्रमदाताहरूलाई जुटाएर विश्व रेकर्ड राख्न सक्ने मान्छे सानो नेतृत्व क्षमता भएको मान्छे हो। बुझ्नुभयो मैले भनेको कुरा? अथाह नेतृत्व क्षमता छ, इन्जिनियरिङको क्षमता छ, व्यवस्थापनको क्षमता छ, होइन, प्रेम छ, नेतामा हुनुपर्ने सम्पूर्ण गुणहरू, आत्मविश्वास छ। त्योभन्दा अगाडि अघि बिहान कुरा गर्दाखेरि पनि उहाँले भन्नुभयो आत्मविश्वासको कुरा गर्नुभयो, आत्मविश्वास छ, सम्पूर्ण गुण देखेँ है मैले। अब यो चाहिँ मैले खोक्रो होइन भन्नको लागि मात्रै मन चपाएर, कति मान्छे हुन्छ नि यहाँ चपाएर बोलिदिने अनि एकछिन पछाडि गएर अर्कै थोक भनिदिने, त्यो ममा कहिले पनि हुँदैन। तपाईँले देख्नु पनि भयो होला, एकदमै मुक्त कण्ठले होइन यो उहाँको काम देख्दाखेरि चाहिँ देशको लागि एउटा सच्चा योग्य नेतृत्व गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ हर्क साम्पाङ हुन् भन्ने चाहिँ मलाई लागेको छ।
ल भूषण सर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँहरूलाई नै धन्यवाद दिन चाहे होइन, त्यहाँबाट आउनुभयो काठमाडौँबाट यहाँ हामीले एउटा श्रमदान गरेकोलाई एउटा तपाईँहरूले हेरिदिनु र गरेको छ छैन होइन, कस्तो भएको रहेछ र कहाँबाट लिएको रहेछ भनेर आएर तपाईँहरूले सबै भिजिट डुलिदिनु भएको छ, अवलोकनहरू गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब धेरै त अब के भन्नु होइन, अब यहाँसम्म आउँदा तपाईँहरूलाई दुःख अब कस्तो रहेछ, अब त्यो गर्मी महिनामा झन् यहाँ आउँदा कस्तो हुँदो रहेछ मान्छेलाई भन्ने एउटा अनुभव पनि गर्नुभयो होला।
त्यो अनुभव हामीले गऱ्यौँ होइन।
अनि कसरी चाहिँ लगेको रहेछ र श्रमदान गर्ने मान्छेहरूले कति दुःख गरेको रहेछ भन्ने कुरा तपाईँहरूले आएर एउटा हामीलाई एउटा हौसला जस्तै पनि होइन दिनुभएको छ, त्यसको लागि धन्यवाद। आउने दिनतिर पनि हामी यसरी नै जोड्दै जानेछौँ भन्ने गर्छु होइन।
हस्, धन्यवाद यहाँलाई। ल गोपाल,
पृथ्वीनारायण शाहले भने जस्तै यो साना दुःखले आर्जेको मुलुक होइन भने जस्तै यो साना दुःखले त्यहाँ पुगेको पानी होइन रहेछ, त्यहाँ चाहिँ ठुलो दुःख रहेछ। अनि यदि हर्क साम्पाङलाई धराने जनताले नचुनेको भए अझ 10 देखि 20 वर्ष पानी खान पाउने थिएनन्। ठोकुवा हो है यो, तपाईँहरूले विवेक पुर्याउनु भयो र अहिले पानीसम्म खान पाउनु भएको छ। त्यस्तै विवेक नेपाली
धरानको जनताले त विवेक पुर्यायो, अब नेपालको जनताले विवेक पुर्याउनु।
अब हो त्यही जोड्न खोजेको, अब नेपाली जनताले पनि विवेक पुर्यायो भने, विश्वास गरे भने होइन। अब हिजो त धराने जनताहरूमा कति आत्मविश्वास रहेछ के, जसरी हर्क साम्पाङमा आत्मविश्वास रहेछ त्यस्तै नै आत्मविश्वास चाहिँ धराने जनताहरूमा पनि रहेछ के होइन। नत्र भए धराने जनताले जिताउँदैन थिए। उहाँहरूले आत्मविश्वास, दरिलो आत्मविश्वासले नै उहाँलाई जिताउनु भयो। त्यस्तै आत्मविश्वासले उहाँले हर्क साम्पाङले पानी खुवाएर देखाउनु भयो, पानी खुवाउनु भयो। त्यस्तै धराने जनताले विश्वास गरे जस्तै अब आम नेपालीले उहाँलाई विश्वास गर्नुहुन्छ जस्तो लाग्छ। अब सजिलो छ विश्वास गर्न, हिजो गाह्रो थियो, हिजो चुनौती थियो धराने जनताहरूलाई पनि, घात पो गर्ला कि, हामीले गलत पो गऱ्यौँ कि भन्ने थियो होला। भोट हालेर आइसकेपछि राति निन्द्रा पनि लागेन होला कतिलाई, होइन, गल्ती पो गरेँ कि भन्ने होला। तर त्यस्तो चाहिँ अब अरू नेपाली यो धरानदेखि बाहेकका जनताहरूलाई त्यति गाह्रो त छैन विश्वास गर्नलाई, किनभने उहाँले त्यो गरेर देखाउनु भएको छ होइन। त्यही भएर धराने जनताले जसरी विश्वास गरे होइन, काम नदेखेको बेला पनि अब नेपाली जनताले उहाँलाई विश्वास गर्न चाहिँ त्यति गाह्रो नपर्ला, निर्णय गर्न गाह्रो नपर्ला भन्ने जस्तो मलाई लाग्छ। मलाई पनि गाह्रो छैन अब निर्णय गर्नको लागि। र हामी यही बुझाउनको लागि पनि त्यहाँबाट यहाँ आएका हौँ भन्ने कुरा हामीले गऱ्यौँ। हामीलाई यही आम
यही नै जनतालाई देखाउनु थियो होइन, के भएको रहेछ होइन, हाइप कति होइन, वास्तविकता कति भन्ने कुरा देखाउनको लागि नै हामी यहाँ आएको।
रियालिटी के हो
जे छ एज it is हामीले होइन हिँडेर आएर गरेका छौँ होइन। अब तपाईँहरूले जनताहरूले नै मूल्याङ्कन गर्ने कुरा हो होइन, कसैको पक्षमै लागेर चाहिँ के के नै गर्न खोजेको भन्नु नि मान्नु पर्दैन, तर देशको लागि को ठिक हो भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्ने समयमा गर्दा राम्रो, पछि पुर्पुरामा हात लाउनुको कुनै तुक रहँदैन जस्तो लाग्छ नि।
मूल्याङ्कन गर्नुभयो होला। हो हो, अब काठमाडौँमा बसेर, एकदमै काठमाडौँमा बसेर हो, एकदमै एकदमै पक्कै पनि। अहिले म के भन्दै थिएँ भने काठमाडौँमा बसेर हर्कको बारेमा कुरा गरेको भए असत्य हुन्थ्यो, तर यहाँ त हामीले त बोलेको मात्रै होइन नि त, यो त देखाएको छ नि त। मैले चाकडी गरेँ जस्तो लाग्छ तपाईँलाई? लाग्दैन नि त। मैले झुटो बोले जस्तो लाग्छ?
चाकडी किन गर्ने?
लाग्दैन नि त, होइन? हिजो काठमाडौँमा बोलेन होला यो पाइपले,
अब यो पानीले त झुटो बोल्दैन नि त, यो मुहानले नि झुटो बोल्दैन, यो पाइपले पनि झुटो बोल्दैन होइन।
बोल्दैन,
अनि त्यो उतातिर खसेको पानी पनि
पानीले पनि झुटो बोल्दैन र यो पहाडले पनि झुटो बोल्दैन, र यहाँ 42 किलोमिटर टाढा छ यहाँबाट धरान भन्ने कुराले पनि झुटो बोल्दैन, गुगलमा हेरे भइहाल्छ। अनि यो के तपाईँको यहाँ गाडी ल्याएर पाइप लगेको पनि होइन, गाँसेको पनि होइन, यो पनि झुटो बोल्दैन। यहाँदेखि माथि पार चढाएको छ, त्यो पनि झुटो बोल्दैन, होइन? त्यो भएर प्रत्यक्ष रूपमा यहाँहरूले देख्नुभयो र यस्तै आँट, यस्तै साहस होइन भएको मान्छे चाहिँ वास्तवमा नेपाली जनताहरूलाई चाहिएको छ।
ल, यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद।